त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय सबैलाई। अब आउनुहोस्, हामीले हाम्रै त्यो चर्चाहरू अगाडि सरौँ है। हामीले अब अगाडिको भिडियोमा नि मैले भनेको थिएँ कि हाम्रो अस्तित्वमा चाहिँ चित्त छ र काय छ, अनि हामीले मृत्यु हुँदाखेरि चाहिँ काय यहीँ छोडिन्छ र हाम्रो जुन छ विज्ञानहरू छ, जस्तै चक्षु विज्ञान, श्रोत विज्ञान, घ्राण विज्ञान होइन, यी छ विज्ञानहरू जुन छ त्यो पनि यहीँ नै विलय भएर जान्छन् होइन मृत्यु क्षणमा। र एउटा सूक्ष्म चित्त चाहिँ यो शरीरबाट अर्को शरीरमा जान्छ र यसरी चाहिँ पुनर्जन्महरू लिइरहेको छ होइन भन्ने कुरा मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ होइन। अब यो चित्तलाई, यो जुन सर्छ जुन चित्त होइन, जसबाट चाहिँ तपाईँको यही लाइफमा चाहिँ चक्षु विज्ञानहरूको उदय व्यय हुने हुन्छ होइन, यही सूक्ष्म चित्तबाट नै होइन, अन्तराल चित्त भनिन्छ। जस्तै हामी सबैलाई थाहा छ नि चक्षु विज्ञान भनेको के हो। हामीले कुनै पनि वस्तुतिर हाम्रो यो भित्र सूक्ष्म चित्त तान्यो भने त्यसपछि त्यो वस्तुबाट आएको लाइट चाहिँ हाम्रो आँखामा परेपछि तपाईँको चक्षु विज्ञान उदय हुन्छ, अनि त्यसपछि वस्तुहरू हामीले देखिन्छ होइन। अनि त्यसपछि त्यो वस्तुको चित्त हाम्रो मानसपटलमा हुँदासम्म त्यो वस्तु देखिरहेको छ, अनि त्यही बेलामा फेरि अर्को कुनै आवाज कानमा ठोक्यो भने हाम्रो चित्त तानिन्छ, त्यो सूक्ष्म चित्त होइन, र आवाज सुन्ने काम हुन्छ होइन। यसरी हाम्रो चाहिँ छ विज्ञानहरू चाहिँ उदय व्यय उदय व्यय उदय व्यय भएर गइरहेका हुन्छन् होइन। यी विज्ञानहरू, छ विज्ञानहरू र यो हाम्रो काय जुन छ मृत्यु हुँदाखेरि चाहिँ यहीँ छुटेर जान्छ र यो सबै कुरा विलय हुन्छ एउटा त्यो चित्तमा, त्यो सूक्ष्म चित्तमा, जसलाई चाहिँ विभिन्न अध्यात्मक क्षेत्रमा चाहिँ होइन, कसैले अन्तराल चित्त भनेर नाम दिएका छन्, कसैले यसलाई आत्मा भन्छन्, कसैले यसलाई चैतन्य तत्त्व भन्छन्, त्यस्तै भवाङ्ग चित्त पनि भन्छन् थेरावादमा, त्यस्तै चित्तमातृहरू योगाचारमा यसलाई आलय विज्ञान पनि भनिन्छ अथवा तथागत गर्भ पनि भनिन्छ होइन। यही चित्तलाई चाहिँ तपाईँको यही अन्तराल चित्तलाई डिनोट गर्नको लागि विभिन्न अध्यात्मको क्षेत्रमा चाहिँ यसलाई विभिन्न नाम दिएको हो होइन। अब यो चित्तबाट जति पनि अरू विज्ञानहरू जस्तै चक्षु विज्ञानहरू यही चित्त, यही सूक्ष्म चित्तबाट, यही अन्तराल चित्तबाट, यही आत्मा भन्नुहोस् कि अन्तराल चित्त भन्नुहोस् कि अथवा तपाईँ आलय विज्ञान भन्नुहोस् कि भवाङ्ग भन्नुहोस् कि होइन, यसैबाट उदय हुन्छ तपाईँको चक्षु विज्ञान, श्रोत विज्ञान, घ्राण विज्ञान, र चक्षु विज्ञान उदय पनि यसैबाट हुन्छ र फेरि व्यय पनि यसैमा आएर आउँछ। त्यसपछि चक्षु विज्ञान पछि तपाईँको श्रोत विज्ञान उदय भएको छ भने श्रोत विज्ञान पनि यही तपाईँको अन्तराल चित्तबाट उदय हुन्छ होइन। हेतु प्रत्ययले गर्दाखेरि, हेतु भनेको आफै आफै हाम्रो त्यो अन्तराल चित्त भयो, प्रत्यय भनेको आवाजहरू भए होइन। तिनीहरू जब ठोकिन्छ र हाम्रो त्यो अन्तराल चित्तलाई हल्लाइदिन्छ, त्यसपछि त्यसमा चाहिँ तपाईँको चाहिँ श्रोत विज्ञान उदय हुने कि तपाईँको घ्राण विज्ञान उदय हुने कि जिह्वा विज्ञान उदय हुने कि काय विज्ञान उदय हुने कि चक्षु विज्ञान उदय हुने कि कुन विज्ञान उदय हुने भन्ने कुरा हेतु प्रत्ययले डिपेन्ड गरेको हुन्छ र त्यसरी उदय व्यय गर्दै गएको हुन्छ होइन। अब प्रश्न आउँछ कि तपाईँको यो अन्तराल चित्त जसलाई चाहिँ आत्मावादीहरू आत्मा भन्छन्, चैतन्य तत्त्व भन्छन् होइन, जसलाई चाहिँ थेरावादीहरू तपाईँको भवाङ्ग भन्छन्, त्यस्तो जसलाई चाहिँ योगाचारमा चित्त मात्रमा तथागत गर्भ भनिन्छ अथवा आलय विज्ञान भनिन्छ होइन। अब यो चित्त चाहिँ होइन संस्कृत छ कि असंस्कृत छ भनेर अध्यात्म क्षेत्रमा उठ्ने प्रश्न यो हो, एउटा प्रश्न चाहिँ यो हो है। अब यसको जवाब खोज्नुभन्दा अगाडि पहिला हामीले एउटा शब्दलाई, संस्कृत शब्द वा असंस्कृत शब्दलाई बौद्ध परिभाषामा के भनिएको छ त्यो बुझ्ने प्रयास गरौँ होइन। नत्र संस्कृत असंस्कृत त हामीलाई आफ्नो तरिकाले त हामीले बुझेका छौँ होइन। अब अस्ति अगाडि उफ्रिहाल्नुभयो आफ्नो शब्द अनुसार बुझेको अनुसार मिलेन भनेर मलाई दुनियाँभरको गाली पनि गर्नुभयो तपाईँहरूले। तर अब यसलाई चाहिँ परिभाषित गरौँ। परिभाषित नगरिकन एकैटा आफ्नो बुझाइअनुसार बुझ्ने हो भने गोलमाल हुन्छ, बुझिँदैन होइन। त्यही भएर बौद्ध परिभाषा अनुसार संस्कृत भनेको कुनै पनि वस्तुको, कुनै पनि धर्मको, अब धर्मलाई परिभाषित गरौँ पहिला सुरु है। अब फेरि धर्म भनेपछि हाम्रो आफ्नो बुझाइ छ, युनिक एउटा सबैले बुझ्ने एउटा परिभाषा दिउँ धर्मलाई। धर्म भनेको अब्जेक्ट अफ इन्भेस्टिगेसन हुन्छ। जस्तै तपाईँले चक्षु विज्ञानलाई तपाईँले अनुसन्धान गर्न थाल्नुभएको छ, हाम्रो चित्तको एउटा अनुसन्धान गर्ने हुन्छ, अर्को चाहिँ करुणाको पक्ष हुन्छ, अर्को चाहिँ अनुसन्धानको पक्ष हुन्छ भनेर मैले यो भिडियो बनाइसकेको छु। त्यो भिडियो पनि हेर्नु होला, म नत्र लिङ्क सेयर गरिदिन्छु है। सो अनुसन्धान हाम्रो चित्तले गर्छ। त्यसो जुन कुराको अनुसन्धान गर्छ हाम्रो चित्तले हैन, हामी भनेको हाम्रो चित्त त हो नि, त्यो चित्त, त्यो अनुसन्धान गर्ने जुन अब्जेक्ट छ, वस्तु छ, त्यसलाई धर्म भनिन्छ। जस्तै तपाईँले चक्षु विज्ञानको अनुसन्धान गर्न लाग्नुभएको छ नि, चक्षु विज्ञान त्यहाँ धर्म हुन्छ हैन, घ्राण विज्ञान धर्म हुन्छ। अनि चित्त आलय विज्ञानको नै अनुसन्धान गर्न लाग्नुभएको छ भने आलय विज्ञान धर्म हुन्छ है। अब संस्कृत भनेको के भने कुनै पनि धर्म संस्कृत हो कि होइन, हैन। अब धर्म भनेको त बुझ्नुभयो नि, पूजापाठ त होइन नि धर्म भनेको, होइन। जस्तै चक्षु विज्ञानलाई संस्कृत धर्म भनिन्छ, किनभने यो हेतु प्रत्ययमा डिपेन्ड गरेर निस्केको हुन्छ। हेतु के भयो त यसको भन्दाखेरि त्यो सूक्ष्म चित्त भयो, प्रत्ययहरू के भयो त भन्दाखेरि अब्जेक्टहरू भए, लाइटहरू भए, हाम्रो रेटिनाहरू भए, हैन, तिनीहरू सबै जोडेको हुनाले चक्षु विज्ञान उत्पन्न भयो। हामीले वस्तु देख्यौँ, त्यो हेतु प्रत्ययहरू खतम भयो, लाइट खतम भयो, प्रकाश खतम भयो, अर्को प्रत्यय के निस्क्यो? शब्द निस्क्यो, हैन। त्यो शब्द कहाँ गएर ठोक्कियो? हाम्रो इयर ड्रममा गएर ठोक्कियो। त्यहाँ चित्त पनि छ, मेन चित्त हेतु हो। त्यसपछि तपाईँको आवाजहरू हाम्रो कानमा भएको त्यो इयर ड्रमहरू भए के प्रत्यय भए। अब हेतु प्रत्यय यतातिर जुर्यो, उताको चक्षु विज्ञान खतम भयो, वस्तु देख्ने काम खतम भयो, यता अब आवाज सुन्ने काम सुरु भयो। यसरी उदय हुने व्यय हुने, उदय हुने व्यय हुने गर्दै जाने जति पनि धर्महरू छन् तिनीहरूलाई संस्कृत धर्म भनिन्छ है। अब असंस्कृत भनेको के हो भनेको ठ्याक्क उल्टो भयो संस्कृतको, जुन न उदय हुन्छ, जुन उदय हुँदैन त्यो स्थिति पनि हुँदैन, त्यो भङ्ग पनि हुँदैन। त्यही भएर असंस्कृत भनेको न उदय हुने हुन्छ, न व्यय हुने हुन्छ, न स्थिति रहने हुन्छ असंस्कृत भनेको। अब क्वेसन आउँछ हैन, ठिक छ, चक्षु विज्ञानहरू त संस्कृत भए, अब जहाँबाट निस्केको छ त त्यो मेन हेतु हैन, जुन त्यो सूक्ष्म चित्त, त्यो अन्तराल चित्त, त्यो भवाङ्ग, त्यो आलय विज्ञान, त्यो चैतन्य तत्त्व, त्यो आत्मा संस्कृत हो कि असंस्कृत हो भनेर क्वेसन निस्क्यो। के यो आलय विज्ञान, यो भवाङ्ग जसबाट तपाईँको चक्षु विज्ञानहरू, घ्राण विज्ञानहरू उदय व्यय भइरहेका हुन्छन्, त्यस्तै तिनीहरूको लक्षण जस्तै कि यो आलय विज्ञानको, यो भवाङ्गको पनि संस्कृत छ त कि यो असंस्कृत छ भनेर प्रश्न उठ्छ है। अब यसको स्वभाव संस्कृत छ भन्यो भने हैन, थेरावादीहरूले यसलाई उदय व्यय हुन्छ भनेपछि उनीहरूले यसलाई संस्कृत छ भन्छन्। अनित्य छ भन्नुको मतलब नै त्यो संस्कृत हो, त्यो संस्कृत छ भन्नुको मतलब नै त्यही उदय व्यय हुने हो भनेको यो तिनवटा वर्डहरू चाहिँ रिलेटेड छन् है। अनि जुन कुरा अनित्य हुन्छ त्यो उदय व्यय भएको हुन्छ, जो उदय व्यय हुन्छ त्यो चाहिँ हेतु प्रत्ययमा संस्कृत हुन्छ, संस्कृत धर्म हुन्छ त्यो हैन। अब थेरावादीहरूले त भन्छन् यो, उनीहरूले यसलाई भवाङ्ग भनेर नाम दिएछन् हैन, नाम जेसुकै दिउँ एबिसिडी हैन, भवाङ्ग पनि संस्कृत हुन्छ, यो पनि उदय व्यय हुन्छ, त्यही भएर यो अनित्य हुन्छ भनेर थेरावादीहरूले भन्छन्। तर यो कुरा आत्मावादीहरूलाई स्वीकार छैन। उनीहरूले के भन्छन् भने ठिक छ, उदय व्यय हुन्छ भने त हाम्रो कर्मको फल कसरी सर्छ त हैन, कसरी एउटा चित्त यता मर्छ र उतापट्टि जन्म लिन्छ, त्यो जन्म लिनको लागि त एउटा भित्र एउटा बेसिक तत्त्व त हुनु पर्यो नि त, सत तत्त्व त हुनु पर्यो नि त, जो यहाँ शरीर छोड्छ त्यसपछि अर्को गएर उता जन्म लिन्छ भनेर आत्मवादीहरूले त्यसरी अनित्यवादीहरूको तर्कलाई चाहिँ उनीहरूले मान्दैनन् कि यो जुन भवाङ्ग चित्त छ, जुन अन्तराल चित्त छ, जुन चैतन्य तत्त्व छ, जुन आत्मा छ, त्यो त सत हुनैपर्छ, त्यो त अनित्य त हुँदै हुँदैन, त्यो त नित्य हुनुपर्छ। अब नित्य हुन्छको मतलब के भयो त? अनित्य होइन, होइन, नित्य हो, अनित्य हो। अनित्य होइन भनेपछि अनित्य भनेको त संस्कृत भयो भनेपछि त उनीहरूले यसलाई असंस्कृत भन्न पर्यो, यो चित्तलाई, यो भवाङ्ग चित्तलाई अथवा यो आलय विज्ञानलाई जेसुकै नाम दिन्छ, चैतन्य तत्त्व भन्छन्, कसैले ब्रह्मा भन्छन् यसलाई, कसैले यसलाई रुद्र भन्छन्, कसैले अन्तराल चित्त भन्छन्, नाम मात्र फरक देखाउन्। भन्न खोजेका चाहिँ यही दुईटा त्यो उदय व्यय हुने चित्तभन्दा भित्रपट्टि अर्को छ एउटा तत्त्व जुन कहिले पनि नाश हुँदैन, नित्य रहन्छ। अनित्यवादीहरूले यसलाई अनित्य भन्छन्, तर यो त नित्य हुनपर्छ, यो नित्य भएन भने त केले जन्म लिन्छ, के मर्छ भनेर प्रश्न उठ्ने भयो। त्यही भएर त्यहाँ तर्क मिलेन। त्यही भएर यिनीहरूले चाहिँ ठ्याक्क यसलाई चाहिँ नित्य हुन्छ, यो चैतन्य तत्त्व नित्य हुन्छ भन्छन्। अब नित्य हुन्छको मतलब के भयो? अनित्य भनेको संस्कृत हो भने नित्य चाहिँ असंस्कृत हो, कुनै कुरामा संस्कृत छैन। अब जुन कुरा संस्कृतै छैन केही कुरामा भने त्यसको न जन्म हुन्छ न मृत्यु हुन्छ, न जीवन हुन्छ न मृत्यु हुन्छ, न उदय हुन्छ। जुन कुरा उदय नै भएको छैन भने त्यो फेरि व्यय हुन्छ भन्ने कुरा नै भएन। भनेपछि त यो आत्माको त अस्तित्व नै हुने भएन, यो त छँदै नभएको कुरा, एउटा भोइडनेस भयो हैन। नित्य छ भनेपछि त्यो त नित्यको नित्य देखा परेको छ भने त त्यो जहिले पनि देखा परेको परे हुन पर्यो, तर देखा पर्नभन्दा अगाडिको स्टेज पनि थियो होला नि, जहाँबाट त्यसको देखा पर्ने स्टेज सुरु भयो हैन। देखा पर्नु भनेको त जन्मनु हो, उदय हुनु हो। असंस्कृत छ भने त्यो उदय कसरी भयो त भनेर यता हाम्रो अनित्यवादीहरूले अथवा बौद्धहरूले प्रश्न गर्छन्, जसको प्रश्नको जवाब आत्मावादीहरूसँग छैन र उनीहरूले मान्न पनि तयार छैनन् कि यो असंस्कृत होइन कि संस्कृत छ भनेर मान्न पनि तयार छैनन् र उनीहरूसँग जवाब पनि छैन कि यो असंस्कृत हो भने यसको उदय कसरी हुन्छ त। उदय व्यय हुने भनेको त संस्कृत धर्महरूको हो, यो असंस्कृत धर्म छ भने त्यसको उदय नै कताबाट भयो त? अनि जसको उदय नै भएको छैन भने त त्यो नित्य भन्ने कुरा नै भएन भनेर त्यसै तर्क दिन्छन् र यो तर्कलाई आत्मावादीहरूले स्वीकार्दैनन्। भनेपछि अब यो आत्मावादीहरूले हैन न यो चैतन्य तत्त्वको न आत्माको न संस्कृत छ भनेर मान्छन्, अर्थात् न यो अनित्य छ भनेर मान्छन्, न असंस्कृत, अब असंस्कृत त छ भन्छन्, तर यसको असंस्कृतको चाहिँ कसरी संस्कृत धर्म जस्तो यसको उदय भयो त भनेर प्रश्न सोद्धा चाहिँ जवाब दिन सक्दैनन् हैन। त्यसो भए त अब यो चैतन्य तत्त्व संस्कृत छ कि असंस्कृत छ भनेर अब निस्वभाववादी आर्य नागार्जुनलाई प्रश्न गर्यो है। उहाँले भन्नुहुन्छ भने उहाँले आर्य नागार्जुनले के भन्नुहुन्छ भने यो अब यो दुविधामा पर्यो नि हैन, संस्कृत हो कि असंस्कृत हो, नित्य हो कि अनित्य हो हैन। यहाँ केलाउँदा त कुरा मिलेन, तर्क दिँदा त असंस्कृत भने पनि त्यहाँ तर्क दिँदा त कसरी असंस्कृत हो भने संस्कृत धर्म जस्तो यो उदय कसरी हुन्छ भन्ने प्रश्नको एन्सर आत्मवादीहरूसँग छैन। भनेपछि आर्य नागार्जुनलाई यो जब प्रश्न गरियो त्यसपछि आर्य नागार्जुनले जवाब दिनुभयो कि तिमीहरूले जुन अनुसन्धान गरिरहेछौ यो संस्कृत हो कि यो असंस्कृत, तिमीहरूको यो अनुसन्धान गर्ने शैलीमै खराबी छ भनेर आर्य नागार्जुनले जवाब त्यसरी दिनुहुन्छ। हरेक कुरामा जहाँ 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 नित्य स्वभाव र अनित्य स्वभावको झगडा पर्छ, फाटो पर्छ, अनित्यवादी स्वभाव शून्यतावादी आर्य नागार्जुन आउनुहुन्छ र भन्नुहुन्छ तिमीहरूको यो अनुसन्धानको शैली नै खराबी छ, यसमा तिमीहरूको शैलीमा खराबी छ, यो शैलीलाई हेर भनेर आर्य नागार्जुनले त्यसरी आफ्नो निस्वभाव को जुन सिद्धान्त छ त्यसलाई इस्ट्याब्लिस गर्नुभएको छ है। अब आजलाई चाहिँ यति नै गरौँ। अब धेरै लामो लामो भिडियो गरायो भने मान्छे बुझ्न भुल्छ, I mean अलि बुझ्न गाह्रो हुन्छ होइन। हाम्रो यो कन्सन्ट्रेसन गर्ने टाइम पनि हामी 20 मिनटभन्दा बढी गर्न सक्दैनौँ भन्छन् होइन। अब 14 मिनट भएछ। आजलाई चाहिँ यतिमै राखिदिउँ। यो हाम्रो चित्त अन्तराल सत्व, अन्तराल चित्त जुन छ, आत्मावादीहरूले भने आत्मा, भवाङ्ग, तथागत होइन, यसको लक्षण कस्तो छ त? संस्कृत पनि होइन, असंस्कृत पनि होइन भने यसको लक्षण कस्तो छ त भन्ने प्रश्नको जवाबमा चाहिँ तिमीहरूको अनुसन्धानको शैलीमै खराबी छ भनेर आर्य नागार्जुनले भनेको एन्सरलाई सम्झेर यो मनन गरेर सम्झिराख्नु। त्यसपछि यसपछिको अर्को कुरा चाहिँ म फेरि अर्को भिडियोमा बनाउँछु, त्यसपछि अगाडि सरौँला है त। यो बिस्तारै एकैचोटिमा बुझ्ने कुरा होइन, यसरी नै जतिचोटि तपाईँ केलाइराख्नुहुन्छ त्यसरी बिस्तारै यो क्लियर हुँदै जाने कुरा हो, होइन। अब आजलाई चाहिँ यतिमै बन्द गरौँ। भवतु सर्वमङ्गलम।